धन्यवाद।
तपाईँको देवर नाताले रवि लामिछाने होइन, पोखरै पुग्नु भएको थियो। रवि लामिछानेलाई छुटाउनुको निम्ति उहाँको निम्ति आवाज उठाउनु भयो पोखरा गएर।
हजुर।
तपाईँहरू पुग्दै गर्दा सौभाग्य पनि भनौँ, स्वागत गरेर काठमाडौँ पनि लिएर आउन पाउनुभयो।
हजुर। हजुर।
हिजो आइतबार काठमाडौँमा उहाँको बयान पनि भयो, तर बयान नसकेको कारण उहाँलाई हिरासतमा राखियो। के भन्नुहुन्छ यो समग्र प्रक्रिया जुन छ, पोखरा गएर के बुझ्नुभयो, काठमाडौँको न्यायिक प्रणालीको बारेमा के बुझ्दै हुनुहुन्छ, अलिकति तपाईँको धारणा राखिदिनुहोस् न।
हजुर, अब पोखरामा त उहाँले न्याय पाउनुभयो, त्यही पनि त्यतिका जुन धरौटी खोलेको त्यो चाहिँ अलिकति चित्त बुझेन।
हजुर हजुर,
कसैलाई सहकारी पीडितलाई नै ठग्ने ठगको श्रीमतीलाई 10 लाख रिहा गरे, 2 घन्टा पनि जेलमा नबसिकन रिहा गरियो अञ्जला कोइराला।
अन्जला कोइरालाको कुरा गर्दै हुनुहुन्छ।
र रवि लामिछानेलाई चाहिँ 84 दिन राखेर त्यही पनि 65 लाख बिगो भने अलिकति उसलाई पेल्नै खोजेको, किनभने सरकारै लागिसकेपछि त जे पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ देखियो। यो गर्नु चाहिँ गलत हो, कसैलाई काखा कसैलाई पाखा गर्नु पर्दैन, कानुन सबलाई बराबर लाग्नुपर्ने हो। यसको लागि चाहिँ हामीलाई अलिकति चाहिँ दुःख चाहिँ मनाउँछ,
पोखराबाट जुन 65 लाख रुपियाँ धरौटी लियो त्यसमा पनि तपाईँहरू दुखी हुनुहुन्छ होइन?
दुखी छौँ। किनभनेदेखि अब बिगो होइन, भाग्ने भइदिए भए आफूले सलिन्डर गरेर रवि जाँदै जाँदैन थियो होला नि, होइन?
हजुर हजुर
आफूले सलिन्डर गरेर कानुनलाई सघाउनुपर्छ, कानुनभन्दा माथि कोही छैन भनेर आफूले सलिन्डर गरिसकेका व्यक्तिलाई अब यसलाई कोच्नै पर्छ, यो आयो भने हामी सिद्धिन्छौँ भनेर 65 लाख यसले कहाँबाट जो जर्ता गर्छ भनेर 65 लाख बिगो खोज गरिदिनु भयो। तर बैङ्क ग्यारेन्टी हामीले मिलायौँ र रविलाई रिहा गरेर लिएर आयौँ।
हजुर, ओके। अब जस्तो कि म्याम तपाईँ अब रवि लामिछानेको पारिवारिक व्यक्ति पनि, अब यति बेला रासोपाको कार्यकर्ताहरू समर्थकहरूले के प्रचार गरे भने तपाईँले नै भन्नुभयो अन्यायपूर्ण ढङ्गबाट होइन 65 लाख धरौटी चाहिँ दोषी हुने सम्भावना बढी देखेमा अथवा जति धेरै प्रमाणहरू देखियो उति धेरै धरौटी राखिन्छ भन्ने किसिमको कानुनी मान्यता रहेछ।
हजुर। हजुर,
त्यो हुँदै गर्दाखेरि कानुनले सरसर्ती हेर्दै गर्दा धरौटी जुन हिसाबले लियो, कानुनविदहरू चाहिँ के भन्नुहुन्छ भने रविको विरुद्धमा थुप्रै प्रमाणहरू अदालतले भेटाएको हुनपर्छ भन्ने ढङ्गबाट विश्लेषण गरिरहँदा हजुरहरू चाहिँ रवि लामिछानेमाथि न्याय भयो, न्यायको जित भयो, सत्यको जित भयो भनिराख्नु भएको छ। यो नबुझेर हो कि धरौटी पाउनुलाई नै न्याय मान्नुभयो, के हो यो चाहिँ?
होइन, कस्तो हुन्छ भने धरौटी त छुट्नलाई धरौटी नैमा छुटाउनु पर्छ भन्ने पनि थिएन।
थिएन।
यदि उसँग प्रमाण ल त्यतिका धेरै प्रमाण थियो भने थुन्दिया भइहाल्थ्यो, किन राखिदिनु उहाँहरूले खोलिदिनु भयो त? धरौटी किन खोल्नुभयो, किन रिहा गर्नुभयो? यदि प्रमाण थियो भने। प्रमाणै नभएपछि अब थुन्ने आधार नभएपछि 84 दिनसम्म राखेपछि पनि कुनै प्रमाण नभएपछि अब राख्यो भने जनता उर्लिन्छन् आइ भने डरायो सरकार, त्यही भएर 65 लाख सरकार एकदम नै सरकार डरायो, त्यसपछि छोड्यो।
सरकार डराएको हो, रवि लामिछानेलाई छोड्न बाध्य भएको हो, न्यायालय पनि।
किनभने त्यहाँ चाहिँ कान्छा न्यायाधीश पनि जानुभएको थियो।
नीतिश राई हेर्नुहोस् त,
युवाले एकदम युवाले युवालाई साथ दिनुपर्छ, युवा शक्ति आयो भने देश उन्नति हुन्छ भनेर कान्छो न्यायाधीशले मात्रै निर्णय गरेर यो भएको प्रमाण भइदिए त थुनिहाल्थे नि। 84 दिन थुन्नेले 10 वर्ष थुन्न सक्दैन र थुनेर सहकारी पीडितले पैसा पाएको छ नि त, कदापि पाएको छैन नि त। रविलाई थुनेर सहकारी पीडितले पैसा पाएको भएदेखि रविलाई 10 वर्ष अझै हाल, काठमाडौँमै हाल 10 वर्ष, तर सहकारी पीडितको पैसा पाउनु पर्यो, हाम्रो मान्यता यही हो।
त्यो त भएको छैन। रविलाई थुनेर सहकारी पीडितको 1 रुपियाँ पैसा फिर्ता भएको छैन। हजुर,
रवि एउटा पात्र मात्र हो, सहकारी पीडित हेर्नुहोस् लाखौँजना सडकमा ब्यानर बोकेर आउनु परिरहेछ, आफ्नो पैसा कहिले पाउनु छैन। रविलाई राख्दै जेल हालिदिएर सहकारी पीडितले पैसा पाएको छ नि त, सरकारले दिन सक्छ भने सहकारी पीडितलाई पैसा देऊ, रविलाई 10 वर्ष जेल हाल।
होइन, हजुरहरूले रविको जित भयो, न्यायको जित भयो अथवा सत्यको जित भयो, विजय भयो भन्दै गर्दाखेरि पोखराकै सूर्यदर्शन सहकारीका पीडितहरूले हामीमाथि चाहिँ अन्याय भयो भन्ने ढङ्गबाट साह्रै दुःख लाग्यो भन्ने ढङ्गबाट उनीहरूले भने नि, के भन्नुहुन्छ?
हजुर, एकदम नै गलत हो।
त्यहाँ त हजारौँ बचतकर्ताहरू हुनुहुन्छ।
म पनि पोखरा 10 दिन बसेर आएँ, सहकारी पीडितहरूसँग समन्वय गरेँ, मैले पनि उहाँहरूको कुरा पनि बुझ्न खोजेँ।
हजुर हजुर,
उहाँहरूसँग कुरा गर्दा त्यहाँ आएको सहकारी पीडितै हुनुहुन्न, त्यहाँ सबै मासुमा बिकेका झोले झाम्टेले ब्यानर बोकेर हामी सहकारी पीडित भनेर रियलमा सहकारी पीडितहरू आन्दोलन आउनु भएको छैन। रविलाई छोडिदिनुहोस्, हाम्रो पैसाको लागि पहल बरु रवि लामिछानेले गर्नुहुन्छ भनेर सहकारी पीडितहरूले भन्नुभएको छ। यो सबै अफवाह फैलाइदिया हो, किनभने यहाँ झोले झाम्टे मासु भातमा बिक्नेले ब्यानर बोकेर हामी सहकारी पीडित रविलाई कोच्नुपर्छ भन्ने यिनीहरूका यी आवाज हुन्, सहकारी पीडितको आवाज होइन।
ए भनेपछि जो हजुरले यसो भन्दै गर्दा सहकारी पीडितहरू जो हामी पीडित हौँ भनेर सडकमा ओर्लिरहेका बचतकर्ताहरूलाई तपाईँले यिनीहरू पीडित होइन, पार्टीका कार्यकर्ताहरू हुन्, झोलेहरू हुन् भन्दै गर्दा भोलि तपाईँमाथि पनि त पीडितहरू आक्रामक हुने सम्भावना देख्नुहुन्न?
एकदम नै गलत। पीडितहरू बिचराहरू आउनै भएको छैन। पीडितहरू त पैसा कसरी पाइन्छ भन्ने छ, बिचरा आफूले दुःख गरेर राखेको पैसा सहकारीले खाएर फरार छ। सधैँ जीबी राई खै जीबी राई खै भन्ने आज सरकारमा बस्ने मान्छेहरूले जीबी राईको खोजी गर्न सकेका छैन।
सहकारी पीडित सधैँ यहाँ निराश भएर बस्नु परेको छ। आन्दोलन गर्नुभएको थियो, रविलाई थुनेर उहाँहरूको पैसा आएको छ छैन नि त। त्यसैले गर्दा उहाँहरूले आन्दोलन गर्नै भएको छैन। यी झोले झाम्टे दुई चारजना बिकेका मान्छे मात्रै आएका छन्।
जस्तो कि त्यही त सहकारी पीडित हौँ भन्नेहरू धेर थोर बचत होला, डुबेको होला, उनीहरू खुसी भएनन्।
र
उनीहरूको न्यायको निम्ति अब सरकारले के गर्ने त? एकजना छुटाउँदै गर्दाखेरि अरू हजारौँ दुखी हुन्छ भने त राम्रो भएन।
अब अरबौँ खानी सहकारी ठगेको रविले मात्र हो र अरबौँ खानीलाई चाहिँ किन सरकारले समाएन त? अरबौँ खानीलाई चाहिँ 10 लाख धरौटीमा किन छोड्यो त? आफ्नो हातमा डाडु पनि प्रधानमन्त्री हुन नपाई स्वास्नीलाई चाहिँ 2 घन्टा पनि जेलमा पनि नराखी सोधपुछ गरेर धरौटी खोलिदिएर छोडिदियो भने 84 दिन रविलाई राख्नुपर्नेको कारण के? सरकार डराएको यसमा गर्नुहोस्। र तपाईँहरू मिडियाकर्मीले साथ दिनुभयो भएर आज रवि लामिछाने छुटे। रवि लामिछानेलाई पिर चिन्ता उहाँले भन्नु पनि भयो, मिडियाकर्मीले मलाई साथ दिनुभयो भने। रविजी तपाईँलाई मिडियाकर्मीले साथ नदिया होइन, 12 भाइले मात्रै तपाईँलाई साथ नदिए। 12 भाइमा नि माइलो भाइले त उफ्रिरहनु भएको थियो, रवि रिया हो रिया रिया गर भनेर उफ्रिरहनु भएको थियो, तर जेठो भाइले मात्रै तपाईँलाई साथ नदिया हो।
को माइलो भाइ भन्ने चाहिँ को? ऋषि धमला?
ऋषि धमलाजी उहाँ पनि त खुसी हुनुभएको थियो र जेठो भाइ मात्रै तपाईँलाई फसाउनु खोज्दै हुनुहुन्छ, किनभने तपाईँले लगेर उसलाई जेल कोच्नु भएको थियो, त्यसको प्रतिशोध त तपाईँलाई साट्नै पर्यो नि, त्यो मात्रै हो।
हजुर।
किनभने नि जो पनि दुश्मन हुन्छ नि, दुश्मनले दुश्मनको खुट्टा, त्यस्ता खुट्टालाई लात हानेर हिँड्नुहोस्, हामी छौँ।
होइन, पोखराबाट जसरी रवि लामिछानेलाई छोडियो नि त्यो न्यायोचित रहेनछ भन्ने जस्तो देखिएन।
हजुर,
काठमाडौँले पुनः उनलाई हिरासतमा राख्नुपर्छ, उनको हिरासत बसाइ चाहिँ अझ लम्बिन पर्छ भन्दै गर्दा के हो यो?
एकदम नै गलत। किनभने सूर्यदर्शनमा भएको थियो, त्यसपछि काठमाडौँमा लिएर जहाँ जहाँ मुद्दा दर्ता भएको छ त्यहाँ त हाजिर हुन जान पर्छ, यो कानुनी प्रक्रिया हो।
होइन, हाजिर हुन र पुनः हिरासत बसाइ चाहिँ उनको हुनपर्छ, हिरासतबाट छोड्न हुन्न भन्नु फरक कुरा हो नि त।
होइन, बस नसिद्धेसम्म त त्यो कानुनी प्रक्रिया हो, कानुनलाई सघाउन भनेर उहाँले बस्नुभयो नि, नत्र उहाँ भाग्न पनि सक्नुहुन्थ्यो नि। जीवी राई भाग्न सक्छ, रवि लामिछाने भाग्न सक्दैन र भाग्न नखोजेको हो नि।
रवि लामिछानेलाई हजुर
कानुनलाई सघाउनु पर्छ, कानुनभन्दा माथि कोही छैन। मैले ठगेको नबिराउनु नडराउनु, फुर्तीका साथ जानुभयो, देखिरहनु भएको छ।
होइन, रविप्रति हाम्रो उच्च सम्मान छ म्याम।
हजुर
जस्तो कि उहाँ हिजो अदालतमा उभिँदै गर्दाखेरि पनि, प्रवेश गर्दै गर्दाखेरि पनि उहाँको मुहारको हाँसो गायब भएको थिएन।
हजुर हजुर
निक्लिएर प्रहरीको भ्यानमा चढ्नै लाग्दा पनि उहाँको आत्मविश्वास र अनुहारको हाँसो कम भएको हामीले देखेनौँ।
हजुर हजुर
तर त्यो भन्दै गर्दाखेरि अब परिवारलाई चोटहरू त होला नि त। रवि लामिछानेलाई त्यहाँबाट बल्ल तल्ल छुटाएर ल्यायौँ, आफ्नो परिवारसँग पार्टीका नेता कार्यकर्ताहरूसँग केही समय बिताउन नपाई पुनः उनलाई प्रहरीले एउटा अपराधी सरह आफ्नो प्रहरीको भ्यानमा राखेर न्यायिक हिरासतमा लिँदै गर्दा तपाईँहरूलाई चोट लागेको छ कि छैन?
हजुर।
दुःख सुख के छ अहिले?
चोट त जस्तो पनि एउटा परिवारको मान्छे जेलमा बस्दा जसलाई नि चोट लाग्छ होइन।
हजुर।
चोट लाग्यो भनेर कानुनभन्दा माथि छैन। चोट मैले पाउँछु कानुनलाई मिच्छु भन्न भएन। एउटा सांसद जस्तो पदमा पुगिसके, गृहमन्त्री जस्तो भइसके मान्छे कानुनलाई आफूले सघायो भने पो भोलि यी गद्दारहरूलाई पनि लिएर आएर कानुनको कटघरामा राख्नु पाइन्छ त। आफूले नै बेइमान गर्यो भने त अरू बेइमान हुँदैन र। त्यसैले गर्दा आफू सप्रिने बाटो हो र आफूले क्लिन भएपछि अरूलाई लिएर आउन सजिलो हुन्छ भनेर रविजीले साथ दिनुभयो कानुनलाई। कानुनभन्दा माथि कोही छैन। हामी रविजीलाई बारम्बार यही भन्छौँ।
रविले कानुनलाई साथ दिएको भन्न मिल्यो अहिले, होइन?
एकदम नै, एकदम नै, हजुर,
हजुर। जस्तो कि अब रवि लामिछानेको हिरासत बसाइ कति दिन लम्बिने, कति दिन बस्ने भन्ने प्रश्नहरू पनि उठिरहेको छ।
एकदम नै।
के हो, कहिले छुट्नुहुन्छ?
अब आज थुन्से बहस सिद्धिन्छ, आज छ थुन्से बहस, आज सिद्धिन्छ।
आजै सकिन्छ
रवि भरेसम्ममा रिहा भएर आउनुहुन्छ, तर रवि रिहा भएर आउनुहुन्छ, दुई मतै छैन।
यो पक्का हो? भरैसम्ममा रवि छुट्छन्? के आधारले, के आधार के छ त रवि आज छुट्छ भन्ने?
आधार हेर्नुहोस्, कुनै पनि प्रमाणै छैन। प्रमाणै नभएपछि समाउने कुनै आधारै भएन। अनि यहाँ अहिले त सोधपुछ दर्ता, मुद्दा दर्ता भएपछि सोधपुछको लागि लगेको, एक दिन बस्नुभयो, अब भरे छुट्नुहुन्छ।
होइन, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा त रवि लामिछानेको नाममा दुईवटा ऋण कोष खडा भएको छ।
हजुर हजुर
रवि लामिछाने आफैले हस्ताक्षर गर्नुभएको छ, आफूले चढ्ने गाडीको निम्ति फोर व्हिलर लोन भनेर लिनुभएको लोन, त्यसै गरी इको भ्यान किन्नको लागि लिनुभएको लोनको तमसुकहरू त भाइरल भयो नि म्याम। त्यो हुँदै गर्दा रवि लामिछाने त्यसको नैतिक जिम्मेवारी लिन पर्ने होला। त्यसको निम्ति हुन त सहकारीका अथवा आर्थिक लेनदेनका कुराहरूमा धरौटीमा रिहा हुने कानुनी प्रावधान छ, त्यसैले पोखराबाट पनि उनले रिहा भए, काठमाडौँबाट रिहा हुन्छन्, यसमा शङ्का त छैन।
हजुर हजुर।
तर पनि प्रमाणहरू त रहेछन् नि त, उनले ऋण लिएका रहेछन्, नतिरेका त रहेछन् त, अपचलन गरेको त रहेछ, जनताको नजरबाट त गिरै हो नि।
होइन,
के भन्नुहुन्छ तपाईँ?
जनताको पैसा अपचलन गर्न कसैले पाउनै पाउँदैन। प्रमाण भएपछि जेल कोच्नुपर्छ, चाहे मेरो बाउ नै किन नहोस्, चाहे रवि लामिछाने नै किन नहोस्। तर ऋण लिएको तिर्छु, मलाई बाहिर निकाल्नुहोस्, म बाहिर बसेर पनि तिर्छु भन्न त पाइयो नि। भइभरको पैसा एकैचोटि आउँछ भन्ने छैन नि। कतैबाट घुस खाएको पैसा हो र यी गद्दारहरूले घुस खाएका यी गद्दारहरूलाई चाहिँ लिएर आएर समाउनु नहुने, छानबिन गर्न नहुने, यिनीहरूको सम्पत्ति शुद्धिकरण। अहिले यी भ्रष्ट नेताहरूको सबैको सम्पत्ति शुद्धिकरण गर्यो भने एकजना मैले चाहिँ देखेको बालेनजी बाहेक यी कुनै पनि चोखा छैनन्। यी भरौटेहरूको पनि सम्पत्ति शुद्ध।
हर्क साम्पाङ
हर्क साम्पाङ त भइहाल्नु, हर्क साम्पाङ, बालेनजी, गोपी हमालजी, उहाँहरूको नामै नलिउनु, उहाँहरू त उच्च ओहदामा राख्छु म त उहाँहरू युवालाई।
अहिलेका देशका प्रधानमन्त्रीभन्दा माथि हुनुहुन्छ तपाईँको नजरमा?
अहिलेका देश एकदम नै देशको प्रधानमन्त्री होइन राष्ट्रपतिभन्दा माथि हुनुहुन्छ उहाँहरू, त्यतिसम्म चोखो हुनुहुन्छ। त्यसैले गर्दा यी सब भ्रष्ट नेताहरूको पनि साथ सम्पत्ति शुद्धिकरण गरौँ न। त्यसपछि सब यिनीहरूको पैसा हो नि, हामी नेपाली 3 करोड नेपालीलाई सुती सुती 8 महिना 10 महिना खान पुग्छ, यी भ्रष्टहरूले त्यति लुटेका छन्। यी सबै सहकारीकरण गरौँ त हामी आनन्दले बस्न पाउँछौँ। हाम्रा छोराछोरी हेर्नुहोस्, दिन दिन दहाडै सधैँ हामी अर्का देशमा शिक्षाको लागि कमाउनको लागि पठाउनुपर्छ। हिजो मात्रै मैले मेरो छोरा विदेश पठाउनु बाध्य भएँ। म हेर्नुहोस् एउटा आमा हो, मैले कसरी सम्हालेर आफूले छोरालाई विदेश जाऊ भनेर बाई बाई गर्नु पर्यो। त्यसैले गर्दा हाम्रा छोराछोरी हामीलाई विदेश पठाउने इच्छा छैन। हाम्रै देशमा रोजगारको, स्वास्थ्यको, हरेक चिजको व्यवस्था हुने भने हाम्रा छोराछोरी हामी पठाउँछौँ। युवा शक्ति भयो भने पो देशमा उब्जनी हुन्छ, खान पाइन्छ। सबै अर्काको देशबाट आत्मनिर्भर हुन्छ त आफ्नै देशमा कमाइ धन्दा हुन्थ्यो नि त। हेर्नुहोस् जलस्रोतको यत्रो धनी छ, कति ऊहरू जडीबुटीहरू हाम्रो देशमा उत्पादन हुन्छ, तर यसको कुनै भ्यालु छैन। यी भ्रष्ट दलालहरूलाई खालि नेपाली जनताको रगत पसिनाको ट्याक्स भनेका छन्, जताततै ट्याक्स लगाइदिएका छ, टन्न घुम्ने कुर्सीमा बसेका छन्, खाएका छन्। यस्ताको चाहिँ सम्पत्ति शुद्धिकरण गरौँ।
जस्तो कि म्याम तपाईँले यो भन्दै गर्दाखेरि रवि लामिछाने छुट्ने अहिले विभिन्न ठाउँबाट धरौटी पाइरहेका छन्, अनुसन्धानको अन्तिम प्रक्रिया चलिरहेको छ।
हजुर
त्यो भन्दै गर्दाखेरि अहिले काङ्ग्रेस एमालेको मिलेमतोमा अथवा सत्ता घटक जो छ यो फुट्ने चर्चा चलिरहेको छ।
हजुर
राजनीतिक विश्लेषकहरूले अब यो अन्तिम चरणमा छ भनेर भनिराखेको अवस्था छ। जस्तो कि एमालेकै विरुद्धमा काङ्ग्रेस बोलिराखेको छ, सार्वजनिक मञ्चबाट लेखिराखेको छ, एमालेकै नेताहरू काङ्ग्रेसको विरुद्धमा लेखिराखेको छ, सरकारको विरुद्धमा लेखिराखेको छ, बोलिराखेको छ।
हजुर बोल्यो हजुर।
त्यो हुँदै गर्दाखेरि अब रासोपा र माओवादी काङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउने भन्ने अन्तिम तयारी भइराखेको छ भन्न विज्ञहरूले भनिराखेका छन्। अब त्यसको निम्ति पनि त रासोपा अब काङ्ग्रेससँग मिल्नको निम्ति पनि रवि छुट्ने सम्भावना बढी भएको हो कि के हो यो?
एकदम नै गल्ती नगरेर छुट्न आँट्या हो। रासोपालाई साथ दिए, के अरे काङ्ग्रेसलाई साथ दिनु भनेर रवि छुट्न आँटेकै होइन।
अनि काङ्ग्रेस हिजोसम्म रविको विरोधमा उत्रिएका काङ्ग्रेसका नेताहरू यति बेला मौन छन्, विरोध गर्नेहरू यति बेला रविमाथि अन्याय नै भएको हो है, अब चाहिँ छोडिदिन पर्छ भन्न माग गरिराखेको छ।
मलाई त यो
त्यो ढङ्गले पनि रविलाई छुटाएर अब काङ्ग्रेस र माओवादी मिल्ने बित्तिकै सरकार बन्दैन, रासोपा अथवा राप्रपा जोडिनै पर्छ।
हजुर पर्छ हजुर।
राप्रपा अहिले तटस्थ छ, हामी कसैलाई साथ दिँदैनौँ भनिराखेको अवस्था छ, त्यो हुनाले रासोपा नै चाहियो। अब रासोपालाई रविलाई छुटाइदियो भने यिनीहरू मिल्ने सम्भावना भयो र उसलाई सपोर्ट गर्छ भन्ने ढङ्गबाट रविलाई छुटाउनको निम्ति चाहिँ काङ्ग्रेसका नेताहरूको पनि दौडधुप भइराखेको छ भन्ने भित्रभित्र यसो गाइँ गाइँ हल्ला चल्न थाल्यो। के हो?
हल्ला त जसले जे गर्दैन हो। मलाई चाहिँ अचम्म के लाग्यो भने नि, सौता सौता कहिले मिल्छन्? 2 दिन 3 दिन खाना पाउन्जेल मिले, त्यसपछि त छुट्टिने, यो त प्रक्रिया नै हो नि। त्यसैले गर्दा नि काङ्ग्रेस र एमाले भने त सौता सौता हुन् नि, यिनीहरू कहिले
होइन, रासोपा काङ्ग्रेससँग मिल्न सक्छ? काङ्ग्रेसले गृहमन्त्री बनाइदिन्छु, उप प्रधानमन्त्री बनाइदिन्छु, छुटाइदिन्छु पनि भन्यो भने अब रासोपा फेरि सरकारसँग मिल्न जान कतिको जायज?
छुटाइदिन्छु, यिनीहरूले जेल हाले र छुटाइदिन्छु। यो त एउटा मुद्दा परेको चिज हो। मुद्दा परेको चिजमा उसले बेकसुर भएपछि त ऊ निस्किहाल्छ नि, उनीहरूले छुटाएर छुट्याउने हो र उनीहरूले कोचेर कोचिने हो र?
होइन, रवि जेल पर्नमा
यहाँ त न्यायभन्दा ठुलो कानुनभन्दा माथि कोही छ र?
होइन, रवि जेल पर्नमा के भन्छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको हात छैन र?
कानुनले छुटाउने हो नि सर।
काङ्ग्रेसकै कारण काङ्ग्रेसले सडक अवरुद्ध गर्ने, हो सदन अवरुद्ध गर्ने, सडक अवरुद्ध गर्ने जुन हरकत भयो त्यसभन्दा पछि रवि लामिछानेको मुद्दा तानिएको त हो, रवि परेको त हो।
उहाँले नै प्रमाण छ प्रमाण छ प्रमाण छ भनेर टेबल ठोक्ने मान्छे त व्यक्ति उहाँ नै हो।
आज उहाँहरू नै रविलाई छोड्नुपर्छ भन्न हिँडिराख्नु भएको छ भन्ने कुराहरू आयो।
त्यो त अब मान्छेले भन्नलाई र गर्नलाई धेरै फरक हुन्छ।
अब के त सत्यता छैन यसमा, के हो?
अब मैले चाहिँ सत्यता देखाएको छैन।
हजुर,
रवि जसले उनी नराम्रो कामै गरेको छैन त्यो मान्छे आफै छुटेर आउँछ, कसैले छुटाउन आवश्यक छैन।
अँ
तपाईँहरूको मेहरबान चाहिँदैन, किनभने तपाईँहरूले लगेर जेल हाल्ने, अहिले तपाईँहरूले नै छुटाउने, थुकेको थुक कसैले चाट्छ? हुन त यो राजनीति हो, यस्तो घिन लाग्दो खेलमा जसले जे गरे पनि हुन्छ। तर अर्को कुरा कस्तो भने नि, काङ्ग्रेसलाई मादल, आज मैले एउटा सामाजिक सञ्जालमा काङ्ग्रेस मादल हो, जसले पनि बजाइदिन्छ, यो चाहिँ बजाउने कार्यक्रम भयो।
अँ
तपाईँहरू मलाई त काङ्ग्रेस यति विश्वास लाग्थ्यो नि पहिला पहिला, किनभने म पनि कोइरालामा फ्यामिलीमा आएको मान्छे भएर काङ्ग्रेस भनेपछि जुन बेला भोट हाल्नु गयो रुख मात्रै देख्थेँ।
हजुर,
तर आज आएर काङ्ग्रेस हेर्नुहोस् त, जसले पायो उसले बजाइदिने भयो। तपाईँहरू आफ्नो अस्तित्वमा बस्न सिक्नुहोस्। जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते भन्थे अरे एउटाले, तपाईँहरू लापतेमा गनिनु भयो।
अँ
त्यही भएर काङ्ग्रेस लापते।
काङ्ग्रेस
कहिले आफ्नो सत्ता पाउने हो भने, आफूलाई नराम्रो पर्ने भयो भने, आफू थुनिने भयो भने लम्पसार गरेर गएर सौतासनी लम्पसार पर्ने, एउटै बेडमा सुत्दिनुहुन्छ। होइन भने अब फेरि रविलाई जेल हाल्नुभयो, अब फेरि रविसँग गएर सुत्न लाग्नुभयो। छ्या, तपाईँहरूको त यतिसम्म निच र गिर्नुभयो नि। त्यसैले गर्दा नि तपाईँहरू नि यस्ता खेलबाट वञ्चित गरिदिनुहोस्। काङ्ग्रेस भन्दा पनि लाज हुने भयो।
हजुर, जस्तो कि म्याम अब तपाईँ रविलाई गएर पोखरामा पनि भेट्नुभयो, पारिवारिक सदस्य पनि तपाईँहरू, अब यो तपाईँ पोखरामा गएर भेट्दै गर्दा रवि लामिछानेमा केही परिवर्तन पाउनु भएको छ अथवा उनी जेल पर्नुभन्दा अगाडि र उनी यो करिब करिब 84 दिन 85 दिनको हिरासत बसाइको बिचमा तपाईँले अन्तिम अन्तिम समयमा गएर भेट्दै गर्दा रवि लामिछानेको बोलीचाली अथवा उनको हावभावमा मैले गल्ती गरेँ, मलाई अप्ठ्यारो पारेँ भन्ने ढङ्गबाट त्यस्तो केही कुराकानी भयो?
म एउटा कुरा एकदम भनिदिन्छु, मिसन 84को लक्ष्य लिएर हिँडेको रासोपा 84 दिनै थुन्निनु यो एउटा हेर्नुहोस् कस्तो संयोग है, अचम्मसँग संयोग भयो।
संयोग भयो है, अचम्मै।
त्यसैले गर्दा मिसन 84मा प्रधानमन्त्री हुने त एकदम कन्फर्म छँदैछ। उहाँको एउटा पनि मनोबल गिरेको छैन। यहाँ हरेक भ्रष्ट दलालहरूले नेताहरूले के भनिरहेछन् भने जेल पर्ने मान्छे मात्रै राजनीति गर्छ भनेको थियो। अब रवि लामिछाने पनि 84 दिन जेल परेर आउनुभयो, अब झन् खुङखार सिंह बनेर आउनुहुन्छ। अनि यी बिरालाहरू त म्याउ म्याउ मात्र गर्ने हो, रविजीले घाँटी समाउनुहुन्छ।
रविले छोड्दैनन् अब।
छोड्ने कुरै भएन नि, छोड्न पनि दिँदैनौँ हामी।
होइन तपाईँले, हजुर
हामी नेपाली जनताको रगत पसिना चुस्ने यी दलालहरूलाई रविले छोड्यो भने पनि हामी पछाडिबाट उहाँलाई एकदम नै औँला ठड्याएर अगाडि बढ्न लगाउँछ।
होइन, तपाईँले रविलाई भेट्दै गर्दा सहकारीको रकम अपचलनको बारेमा चाहिँ के भन्नुभयो उहाँले? मैले चलाएको हो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मैले चलाएकै छैन, मैले केही गरेकै छैन, एकदम नै मैले कुनै पैसा एकदम कुनै गैर कानुनी काम गरेकै छैन, मैले चलाएको पैसा छैन।
तपाईँ पनि सहकारी सञ्चालक हुनुहुन्छ, के भन्नुहुन्छ उहाँ?
जुन पैसा आयो गर्यो यो जीबीजीले गरेको, जीबीजीलाई झिक नि त, काङ्ग्रेसकै सरकार छ, एमालेकै सरकार छ, जीबीलाई किन लुकाइरह त, लिएर आएर छरपष्ट बनाइदियो।
रवि त्यसो भन्नुहुन्छ है?
हजुर, उहाँले आफूले नगरेको कुरा किन स्वीकार्ने त? त्यही पनि म कानुनलाई सहयोग गर्न भनेर म आएको हो, म कानुनभन्दा माथि जान्न, कानुनलाई सहयोग गर्नुपर्छ।
हजुर
मैले आज कानुनलाई सहयोग गरेँ भने यी भ्रष्टहरूलाई नि कानुनको कटघरामा उभ्याउन सक्छु भनेर म जेल बसेको भन्नुभयो।
हजुर, जस्तो कि अब धेरैजनाले रवि छुट्दै गर्दाखेरि धेरैजनाको चाहना चाहिँ के थियो भने कमसेकम रविलाई 6-8 महिना चाहिँ थुनोस्।
हजुर
रविलाई थुन्नु भनेको चाहिँ काङ्ग्रेस र एमालेको अन्त्यको दिनको सुरुवात हुनु हो। यिनीमाथि सम्पत्ति शुद्धिकरणको फाइलको निष्पक्ष छानबिन गरेर यिनी निर्दोष भएर आए भने हामीले काङ्ग्रेस एमालेलाई पेल्न पाउँथ्यौँ भनेर थुप्रै राजनीतिक विश्लेषकहरूले भनिराखेका थिए।
हजुर,
अब रवि छुटेपछि अब यी गएर फेरि काङ्ग्रेस एमालेसँगै मिलिहाल्छन्, पद दियो भने अब उनीहरू बाँच्ने बाटो झन् ठुलो भयो, झन् फराकिलो बनाइदिए रविले भनेर यति बेला चिन्ता व्यक्त भइराखेको छ धेरैजनाले।
होइन, अब पनि रवि गएर यिनीहरूसँग टाँसिन गयो भने रविको अस्तित्व चकनाचुर। रविलाई वारेन्ट दिन्छु र औँला पनि ठड्याउँछु म रविलाई एकदम नै।
होइन, मिल्न जान्छन् नि सर, बिलु म्याम
रवि अब पनि गएर गृहमन्त्री र प्रधानमन्त्रीको लोभमा फस्यो भने नि रविको अस्तित्व गयो। 84 त उहाँ के जिरोमा आउनुहुन्छ। ल तपाईँलाई वारेन्टी हो। हामी नेपाली जनताले नि उहाँलाई एक भोट एक ऊ पनि पाउनुहुन्न उहाँले।
चेतावनी दिनुहुन्छ रविलाई? रविलाई चेतावनी दिनुहुन्छ आज,
चेतावनी किनभने जोसँग पनि मिसिने होइन, एकदम होइन।
काङ्ग्रेस एमालेसँग मिल्ने होइन सिसिक्कै रूपमा।
किन भन्नुहोस् न, एउटाले धोका दिइसक्यो, अब तपाईँ फेरि त्यस्तै काम गरेर तपाईँ फेरि ती मिसिन जानुहुन्छ भने तपाईँ र अरूमा के फरक भयो त? तपाईँलाई हामीले यति विश्वास गरेको पात्र हो, तपाईँ गएर फेरि ती लम्पसार पर्न जानुहुन्छ भने तपाईँको अस्तित्व रहँदैन। रविजी, 3 करोड जनताले अहिले तपाईँलाई जति हाई हाई गरेको छ नि, तपाईँलाई बाई बाई गर्ने स्थिति आउँछ। त्यसैले गर्दा होसियार भएर एकदम केयरफुल भएर तपाईँ मिसिन जानुहोला। तर म त तपाईँलाई सजेस्ट गर्छु, हामी 3 करोड जनताको बोलीबाट सजेस्ट गर्छु, यसमा मिसिन नजानुहोस्। तपाईँ प्रतिपक्षमा बस्नुहोस्, टेबल ठटाउनुहोस्, यी भ्रष्टहरूलाई एक एकलाई समातेर लिएर आएर थुन्नुहोस् न, अनि पो तपाईँले जनताको विश्वास लिन सक्नुहुन्छ।
के भन्छ
किनभने हाम्रो रगत पसिनाको कमाइ खाएर लुटेर यिनीहरू मोजमस्ती गर्नेलाई लिएर आउनु पर्यो नि त, अनि पो जनताको हाई हाई हुन्छ त। त्यसै
भनेपछि अब यी पुरानाहरूको खैरत छैन, सिद्धिन पर्छ, रविले सिद्ध्याउँछन्।
त्यो त सिद्धि रविलाई सिद्ध्याउने होइन, यिनीहरूलाई चाहिँ रविले सिद्ध्याउँछन्। अब हेर्दै जानुहोस्।
अब अन्तमा छौँ।
हजुर
यति बेला रासोपाका समर्थकहरू आफ्नो रानो माउरी भनौँ न, आफैले एकदम बडो सदाशयता व्यक्त गरेको रवि लामिछाने छुटे अब केही गर्छन् भन्न खुसी भइराखेका नेता कार्यकर्ताहरू पुनः दुखित हुनुभएको छ।
हजुर,
उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ? एकजना रविको पारिवारिक सदस्य भएको नाताले, निकट रासोपा निकट भएको नाताले तपाईँको सन्देश के रहन्छ आजको दिन?
निराश हुनै पर्दैन। जुन कुराबाट उहाँ फुल फुलेर आउँदै हुनुहुन्छ, झन् ढकमक्क भएर आउनुहुन्छ। जो मान्छे जेल परेको छ त्यही शक्तिशाली हुन्छ भनेर जुन यी गद्दारहरूले भनेका छन्, यी गद्दारहरूलाई देखाउनुहुन्छ। हामी निराश हुनै पर्दैन। गल्ती गरे पो निराश हुने, गल्ती गरेको छैन हाम्रो मान्छे आउँछ भन्ने विश्वास लिएर बस्नुहोस्।
गैर कानुनी काम नगरिदिनुहोस्, नेपालको संरचनाहरू भत्काउने काम नगर्नुहोस्, आन्दोलनको नाउँमा कसैको रक्तपात नगरिदिनुहोस्, भौतिक संरचनाहरू नष्ट नपारिदिनुहोस्। हाम्रो मान्छे आउँछ, किनभने गल्ती गरेको छैन, गल्ती नगरिकन डराउनै पर्दैन, छुट्छन्।
रवि छुट्छन् त्यसो भए, आत्तिन परेन राजसभाका समर्थकहरू, ढुङ्गामुढा गर्ने, आन्दोलन गर्ने, रक्तपात गर्ने होइन, खुनी आन्दोलन गर्नेतिर राजसभा नगए हुन्छ।
हजुर, आज आत्तिनै पर्दैन। आज बहस सिद्धिनु नपाए आज सिद्धिनु। हजुर, म चाहिँ त्यही भन्छु, किनभने सम्पत्ति भौतिक संरचना नष्ट गर्नु भनेको हाम्रै सम्पत्ति हो।
हजुर,
भोलि आफ्नै प्रधानमन्त्री बनेपछि त्यही भौतिक संरचना गर्न नै गाह्रो हुन्छ। त्यसैले गर्दा यस्ता अराजक काम नगर्नुहोस्, एकदम संयम तरिकाले बस्नुहोस्, रविजी आउनुहुन्छ।
आउनुहुन्छ।
हजुर।
हस्, समय दिनुभयो, धन्यवाद।